नमस्कार, जय नेपाल। म विश्व प्रकाश शर्मा। धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला क्रिकेट एकाडेमी निर्माण गर्ने अभियान सुरु गरेको बेलामा म यो अभियानलाई हार्दिक शुभकामना दिन चाहन्छु। सामान्यतया देश कसले बनाउने भन्ने छलफल हुँदै गर्दा देश बनाउने दायित्व सरकारको हो, राजनीतिक दलहरूको हो, प्रशासनको हो, यसरी बुझ्ने गरिन्छ। तर दुनियाँमा त्यो देश नै चाँडो बन्छ, त्यो देश नै समृद्ध बन्छ जहाँ प्रत्येक नागरिकले देश बनाउने कर्तव्य मेरो हो भन्ने अनुभूति गर्छन्। र यो अनुभूतिको अभियानलाई अगुवाई गरिरहनु भएकोमा, नागरिक स्तरबाट नेतृत्व गरिरहनु भएकोमा नेपालकै सुप्रसिद्ध कलाकार सीताराम कटेल र कुञ्जना, जसलाई हामी धुर्मुस सुन्तली भनेर चिन्दछौँ, उहाँहरूलाई म सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँहरूको नेतृत्वमा गिरान चौरमा भूकम्प पीडितहरूको लागि आवासहरू बने। उहाँहरूकै नेतृत्वमा महोत्तरीमा मुसहर बस्ती खडा भयो। आज उहाँहरूले नै अगुवाई गर्नुभएको छ भगवान गौतम बुद्धको देशमा गौतम बुद्धकै नाममा एउटा रङ्गशाला खडा गर्ने। यो बेलामा थोरै मन दिउँ, थोरै थोरै धन दिउँ, सबैको थोरै धन र थोरै मनले यो अभियानलाई सफल बनाउन लागौँ। त्यसैले मैले फागुन 23 गते म र कविता शर्मा हामीले विवाह गरेको 16 वर्ष पुग्दैछ र हामी दुईजनाले निदो गऱ्यौँ। हामी धेरै त गर्न सक्दैनौँ, तर कम्तीमा 16 वर्ष विवाह गरेको दिन पुग्दै गर्दा केवल 16वटा हजारको नोट हामीले सुम्प्यौँ भने त्यो हाम्रो तर्फबाट एक थोपा योगदान हुन्छ भन्ने लाग्छ। हाम्रो नेपालीमा भनाइ नै छ, एक थुकी सुकी सय थुकी नदी। आउनु संसारभरि जो जो जहाँ जुन देशमा हुनुहुन्छ, यही वर्ष तपाईँ सबैको एनिभर्सरी पर्छ, यही वर्ष सबैको जन्मदिन पर्छ। जन्मदिन अर्को वर्ष आउला, एनिभर्सरी अर्को वर्ष आउला, कसैको हुँदैन। आमाको नाममा, बाबाको नाममा, छोरी छोराको नाममा या आफ्नै नाममा थोरै भए पनि लगानी गरौँ, ताकि चाँडै नै यो रङ्गशाला सम्पन्न हुँदै गर्दाखेरि हाम्रो देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भनेर हामी खुसी मान्नेछौँ। र त्यो निर्माण भएको दिन धुर्मुस सुन्तलीको अनुहारमा मात्रै होइन, तपाईँको अनुहारमा, मेरो अनुहारमा पनि खुसी हुनेछ। म यही अपिल गर्न चाहन्छु र यो रङ्गशाला बन्ने बनाउने अठोट र अभियानमा यो मेरो दायित्व हो, यो तपाईँको दायित्व हो, यो हामी सबैको दायित्व हो भन्ने आग्रह पनि तपाईँहरू सबैले अनुभूत गर्नुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु, विश्वास पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।